घर बनाउँदै हुनुहुन्छ भने यो कलम अथवा पिल्लरको साइज चाहिँ कति हुनुपर्छ त? नर्मल्ली अब 2.5 तलासम्म अथवा कतै कतै चाहिँ स्ट्रक्चरल एनालाइसिस गर्नुभएको छैन भने चाहिँ अब सजिलोको लागि चाहिँ 14 बाई 14 को चाहिँ पिल्लर डिजाइन गरिन्छ। तर अब यहाँ चाहिँ स्ट्रक्चर एनालाइसिस गरेर अथवा यस्तो यो ठुलो खालको बिल्डिङमा चाहिँ यही पिल्लरको साइज भनेको चाहिँ 20 बाई 22 को आएको छ। त्यसैले अब यो तपाईँको घर निर्माण गर्दा चाहिँ अहिले अब नक्सा पास गर्नको लागि चाहिँ स्ट्रक्चरल एनालाइसिस गर्नु नै पर्ने हुन्छ। त्यही अनुसार चाहिँ अब कति साइज आएको छ त्यही अनुसार गर्नुपर्ने हुन्छ। र अब पिल्लर निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यसरी अब जुन यो रड छ यसको चाहिँ बाहिरपट्टिको यो सर्फेसबाट जुन क्लियर कभर हुन्छ त्यो चाहिँ कम्तीमा पनि 40 mm हुनुपर्छ। र त्यसै गरी अब यो जुन ल्याप गरेको छ यो चाहिँ ल्यापिङ जोनमा परेको छ वा छैन भनेर चेक गर्नुपर्ने हुन्छ। सपोर्टको नजिकै चाहिँ हाम्रो यसरी ल्याप गर्नु मिल्दैन। यो चाहिँ अब एकैपटक दुईवटा तला अथवा यो डबल हाइट चाहिँ यो बेसमेन्ट बनाइदिइ राखेको हुँदा चाहिँ यो अब सपोर्ट नेरै देखिए पनि यो चाहिँ अब बिचको जुन L/2 ल्यापिङ जोन छ त्यसमा नै पर्छ। यो चाहिँ अहिले हाफ ढलान गरिएको छ, यसको चाहिँ अब अझै माथिको 8 फिट ढलान गर्न चाहिँ बाँकी नै छ। त्यसैले गर्दा अब यो जुन यहाँनिरको जोइन्टहरू छ यो चाहिँ अब बिचतिर नै पर्छ। त्यसैले अब तपाईँले विशेष गरी कोलम निर्माण गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ अब प्रयोग गरिने डन्डीको साइज कति छ, त्यसै गरी अब यो पनि कुन ग्रेडको M20 अथवा M25 कुन ग्रेडको ढलान गरिँदैछदेखि यस्तो कभरको कुरादेखि विशेष गरी साइजको कुरामा चाहिँ ध्यान दिनुपर्छ।